भनिन्छ कि आजको हार्डवर्कबाट भोलि दुनियाँ बदल्न सकिन्छ। दुनियाँमा सक्सेसफुल मानिसहरूले आफ्नो सोचबाट दुनियाँ बदल्न सक्छन् भने कमजोर मानिसहरूले दुनियाँको सोचबाट आफ्नो लक्ष्य बदलेर नराम्रो लक्ष्यतिर जान सक्छन्। एउटा कुरा याद राख्नु कि तपाईँले आफ्नो लक्ष्य बदल्नुहुन्छ भने तपाईँ सक्सेसफुल मानिस बन्ने चान्स धेरै कम हुन्छ। त्यसैले अहिलेका धेरै पावरफुल मानिसहरू इलन मस्क, जेफ बेजोस जस्ता मानिसहरू आफ्नो लक्ष्यमा निरन्तरता दिएर लक्ष्य बदलेका थिएनन्। त्यसैले अहिले त्यति ठुला मान्छे बन्न सफल भए। जो मान्छेले कपडा बदलेर लक्ष्य बदल्न सक्छ, त्यस्तो मान्छे धेरै कमजोर हुन्छ। त्यसैले तपाईँले कुनै एउटा लक्ष्य बनाएर काम गरिरहनुहोस् र त्यो लक्ष्य सफल भएपछि अर्को ठुलो लक्ष्यमा काम गर्नुहोस्। पहिले आफूले धेरै ठुलो लक्ष्य पनि लिनु हुँदैन। आफ्नो क्षमता अनुसार सानो सानो लक्ष्य लिने, त्यसपछि त्यो लक्ष्य पुरा भएपछि बल्ल ठुलो लक्ष्य लिनुपर्छ। एलोन मस्क दुनियाँको सबैभन्दा धनी मान्छेले पनि पहिले एउटा सानो गेम बनाएर त्यसलाई बेचेर आफ्नो पैसा कमाउने सानो लक्ष्य पुरा गरेपछि अर्को लक्ष्यतर्फ सफल हुन खोजे। उनका बाटोमा धेरै कठिनाइहरू आए, तर उनले हार नै मानेनन् र अगाडि बढिरहे। एलोन मस्कले तीनचोटि रकेट परीक्षण गर्दा पनि त्यो सफल भएन। उनी निराश भएनन्, तर उनले आफ्नो लक्ष्यमा निरन्तर काम गरिरहे। बाटामा धेरै अप्ठ्याराहरू आए, तर उनले अप्ठ्यारालाई आफ्नो अवसरका रूपमा लिए, चुनौतीका रूपमा होइन। त्यसैले उनी अहिले दुनियाँको सबैभन्दा धनी मान्छे बन्न सफल भएका छन्। तपाईँले आफ्नो लक्ष्यमा काम गर्दाखेरि दुनियाँले जे भने पनि तपाईँ पछि नहट्नुहोस्। रोनाल्डोलाई पनि दुनियाँले भनिरहेका थिए कि तँ ठुलो मान्छे बन्न त सक्दै सक्दैनस्, र उनले ठुलो मान्छे बनेर देखाए दुनियाँलाई साबित गर्नका लागि कि उनी शक्तिशाली छन्। र जति कमजोर मानिस पनि ठुलो मान्छे बन्न सक्छ यदि उसले निरन्तर प्रयास गर्छ र हार्डवर्क गर्छ, मेहनत। त्यसैले आजदेखि नडराउनुहोस् कि दुनियाँले के भन्छ भनेर। तपाईँले आफ्नो लक्ष्यलाई निरन्तर रूपमा कसैसँग नडराइकन त्यसलाई पुरा गर्नका लागि कोसिस गर्नुहोस् र हार्डवर्क र मेहनत त सूत्र नै हुन् कुनै लक्ष्य पुरा गर्नका लागि। त्यसैले अबदेखि लक्ष्यलाई पुरा गर्नका लागि कोसिस गर्नुहोस्, जसले जे भने पनि भन्छ। तपाईँ सक्सेसफुल भएपछि तपाईँका शत्रुहरू पनि आफ्नो मित्र बन्न सक्छन् र यदि आफू जिन्दगीमा सक्सेसफुल बन्न सकिएन भने आफ्ना मित्रहरू पनि शत्रु बन्न सक्छन्, यदि तपाईँ गरिब हुनुहुन्छ र दुखी हुनुहुन्छ भने। त्यसैले अब सक्सेसफुल बन्नतर्फ लाग्नुहोस्। यो भिडियो बनाउनका लागि 6 घन्टाको मेहनत लागेको छ। तपाईँहरूमध्ये को कोले लाइक गर्नुहुन्छ मेरो मेहनतको लागि मलाई थाहा छैन, तर लाइक र सब्सक्राइब चाहिँ गर्नुहोस्। भनिन्छ कि एउटा समुद्र बन्नका लागि थोपा थोपा पानी आवश्यक पर्छ। त्यसैले त्यस्तै 1-2 लाइक गर्दा गर्दा युट्युब च्यानल ठुलो पनि बन्न सक्छ। त्यसैले तपाईँले एउटा हेल्प गर्नुहोस् लाइक र सब्सक्राइब गरेर।